सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख श्रीमान प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीज्यूबाट उद्घाटन हुन गइरहेको बेहोरा अवगत गराउन चाहन्छु।
प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीज्यूबाट समुद्घाटन सुसम्पन्न। इति सम्वत 2081 साल असार 31 गते रोज 2 शुभ।
यो दृश्य इलाका प्रहरी कार्यालयको भवनको छतबाट खिचेको दृश्य निकै हेर्न लायक छ, मनमोहक छ। आज उद्घाटन समारोहमा यहाँको पृष्ठभूमिसँगै यहाँ आम नागरिकको उपस्थिति र प्रमुख अतिथि र यहाँका विभिन्न जनप्रतिनिधिहरू र यहाँको वस्तुस्थिति तपाईँको माझमा हामीले देखाइराखेका छौँ। र यो कमल बजारको पृष्ठभूमि हो। कमल बजार नगरपालिकाको मुख्य केन्द्र कमल बजारमा गौरवको रूपमा निर्माण भएको यो इलाका प्रहरी कार्यालयको भवनको आज विशेष एक कार्यक्रमका बीच उद्घाटन भएको छ र त्यो दृश्य तपाईँको माझमा हामीले देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कमल बजार नगरपालिकामा नवनिर्मित इलाका प्रहरी कार्यालयको यो भवन उद्घाटन कार्यक्रममा आइपुग्दा यहाँको वस्तुस्थिति देखाइराखेका छौँ। माथिल्लो तलातिर आइराखेका छौँ। यहाँ सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, रमेश रावजी, त्यसै गरेर यहाँ भानु ढकल सर। हामी यहाँ माथिल्लो तलामा जाँदैछौँ। कार्यालय प्रमुखको निवास यता रहेछ र आज हामी फर्स्ट टाइम यहाँ आएर यहाँको वस्तुस्थिति देखाउँदैछौँ। कमल बजार नगरपालिकामा गौरवको रूपमा निर्माण भएको इलाका प्रहरी कार्यालय र यहाँको वस्तुस्थिति आज झकिझकाउ छ र यहाँ देख्न सक्नुहुनेछ थुप्रै महानुभावहरू यो प्राङ्गणमा देखिराख्नु भएको छ। सञ्चार शाखा, त्यसै गरेर ब्यारेक शाखा लगायत यहाँको वस्तुस्थिति कार्यालय प्रमुखको निवासतर्फ यहाँ आइराख्नु भएको छ। र यो आजको वस्तुस्थिति तपाईँको माझमा हामी प्रमुख उपप्रमुख देखिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, कार्यालय प्रमुखको निवास वृक्षारोपणको लागि तयारी भइराखेको छ। प्रत्येक व्यक्तिको नाममा अलग अलग बिरुवा चाहिँ देख्न सकिन्छ। यहाँ कमलबजार नगर प्रमुख त्यसै गरेर सशस्त्र प्रहरी नायक प्रशिक्षकको लागि यो प्रत्येक व्यक्तिहरूलाई यहाँ उपस्थित विशिष्ट अतिथिहरूलाई जुन वृक्षारोपणको कार्यक्रमका लागि अगाडि बढिराखेको छ। आज समुद्घाटन समारोह भइराख्दा
2047 सालमा सोही जमिनमा स्थानीय र गाविसको सहयोगमा 3 कोठे चौकीको भवन निर्माण गरी बस्दै आएकोमा बदलिँदो राजनीतिक अवस्थाका कारण विद्रोही पक्षबाट चौकीको भवनमा बम विस्फोटन तथा आगजनी गरेको हुँदा विस्थापित भएकोमा 2063 सालमा पुनः स्थापना भई नेपाल वायु सेवा निगमको भवनमा बस्दै आइरहेकोमा 2067 साल असार 15 गते नेपाल सरकार मन्त्री स्तरीय निर्णयले स्तर वृद्धि भई प्रहरी चौकीबाट इलाका प्रहरी कार्यालय कमलबजार अछाम क श्रेणीमा परिणत भई काम कारवाही गर्दै आएको छ। सत्यसेवा सुरक्षणको मूल मन्त्रलाई साकार बनाउन इमान्दार र कर्तव्यनिष्ठ भई काम गर्दै आएकोमा हालसम्म कार्यालय प्रमुखको रूपमा 11 जना प्रहरी निरीक्षकहरूले जिम्मेवारी वहन गरिसक्नु भएको छ। नेपाल प्रहरी आवास भवनमा आत्मनिर्भर हुने अभियानको सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारको नियमित बजेटबाट निर्माण सम्पन्न भई आज मिति 2081 3 महिना 31 गते सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख श्रीमान प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीज्यूबाट उद्घाटन हुन गइरहेको बेहोरा अवगत गराउन चाहन्छु।
जय नेपाल। सत्य सेवा सुरक्षण